उहाँहरूलाई भोट दिन्छु भन्दै यो गोप्य मत हो, ब्यालेटभित्र पसेर उहाँहरूलाई कारवाही गर्नुहोस्, सजाय दिनुहोस्। तपाईँहरूलाई ढाँटेको छ, लात्ता हानेको छ, छुरा प्रहार गरेको छ, तपाईँहरूले एटलिस्ट गोप्य मत उहाँहरूलाई नदिएर दिन्छु भनेर यो मुढा चिन्हमा तपाईँहरूको बहुमूल्य मत प्रदान गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ फेरि पनि हाम्रो साझा एवं स्वतन्त्र उम्मेद्वार ढकेन्द्र सिंह थेगिमज्यूलाई यहाँहरूको बहुमूल्य मत दिएर अत्याधिक बहुमतले विजयी गराइदिनुहुनेछ भन्ने हामीलाई थाहा छ। हामी सबै परिवर्तनको पक्षधर हौँ, हामी परिवर्तन चाहन्छौँ। मुलुकमा सङ्घीयता, सुशासन, पहिचान, भ्रष्टाचारको अन्त्य, समृद्ध र समाजवादको बाटो अपनाएर हामी अगाडि बढ्न चाहन्छौँ। तर त्यो चाहँदै गर्दा संविधानहरू जारी भइराखेको छ, तर हामी सबैलाई थाहा छ कि त्यो संविधान अपुरो अधुरो छ। त्यो भएको कारणले त्यो संविधानलाई संशोधन गर्दै हामी अगाडि बढ्नुपर्ने अवस्था छ। र आज यो इलाम क्षेत्र नम्बर 2 मा भइराखेको उपनिर्वाचनमा हामीले यस्तो उम्मेद्वारलाई यहाँ उठाइराखेका छौँ। उहाँले वास्तवमा हाम्रो देश नेपाल अत्यन्तै सुन्दर छ, भूगोलको हिसाबले हिमाल पहाड तराई भएको देश सुन्दर नेपाल, संसारको इतिहासमै कहीँ पनि यस्तो देश छैन। तर यस्तो देश नेपाललाई सुन्दर साझा रूपमा अगाडि बढाउन पर्ने बेला चुनाव जितेर गएर जनप्रतिनिधिहरूले तपाईँ हाम्रो छातीमा लात हानिराखेको छ, हामीलाई झुक्काइराखेको छ, फसाइराखेको छ। तर सुन्दर नेपाल साझा फुलबारीको रूपमा प्रस्तुत हुनुपर्ने प्रस्तुति र भनाइ पनि यहाँ अघि हाम्रो उम्मेद्वारज्यूले भनिसक्नु भएको छ। म त्यतातिर धेरै जान्न, समय पाबन्दी भनिसक्नु भएको छ। तर म यहाँ भन्न चाहन्छु, हामीले हाम्रो पहिचानको सन्दर्भमा धेरै साथीहरू लाजेहाङज्यूले त ज्यानै गुमाइसक्नु भएको अवस्था छ र धेरै घाइतेहरू पनि छ। यो तपाईँहरू सबैलाई सर्वविदितै छ। त्यो के को लागि त भन्दाखेरि हामीले आत्मनिर्भरता र आफ्नो अधिकारका निमित्त हामी लडिराखेका छौँ। तर भन्ने गर्छन् हामीलाई प्रतिपक्षीहरूले, राज्य सत्तामा पुगेका तपाईँ हामीलाई दमनकारी भूमिका निर्वाह गर्ने नेता नेतृत्वहरूले यिनीहरू जातीय नस्लवादी चिन्तन बोकेर अगाडि बढिराखेको छ, जातीय कुराहरू गर्दै अगाडि बढिराखेको छ भन्छन्। तसर्थ म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने त्यो जातीय होइन, हामीले त भूगोल, इतिहास, संस्कार, संस्कृतिको सन्दर्भमा हामीले पहिचान मागेका छौँ। र म भन्दैछु, यहाँ म्युजिक पनि बज्न थालेको छ, छिटो सक्नु होला भन्नु खोजे जस्तो मलाई लाग्दैछ। तथापि म के भन्न चाहन्छु भने म सिङ्गो किराँत राईहरूको पक्षबाट यहाँ उपस्थित भएका छु। हामीले किराँतीहरू, हामी भूमि पुजारी हौँ, पितृ पुजारीहरू हौँ। हामीले पितृपुर्खाहरूलाई मान्ने गरेका छौँ। त्यसैले आज हामीले आफ्नो पहिचानका निमित्त, आफ्नो हक अधिकार सुनिश्चित गर्नका निमित्त साझा स्वतन्त्र उम्मेद्वार हामीले प्रस्तुत गरेका छौँ, खडा गरेका छौँ। त्यसैले यहाँहरू जो जहाँ रहनुहुन्छ, जिल्ला, नगर, गाउँ, वडा, सम्पूर्ण आदरणीय किराँत राई दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो ऐतिहासिक मञ्चबाट म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, यहाँहरूले मुढा चिन्हमा मत हालेर, यो पनि गोप्य मत हो। तपाईँहरू हुनुहुन्छ होला, कुनै पार्टीमा आबद्ध हुनुहुन्छ होला, तर फल्ना पार्टीलाई जिताएँ, फल्ना पार्टीलाई दिन्छु भन्दै हिँड्नुभयो भने तपाईँहरूले त्यो एक मतले, त्यो एक मत भनेको यति बहुमूल्य मत हुन्छ, यहाँबाट गएर सांसद मात्र जित्दैन, हुँदैन, उहाँ मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सबै चिज बन्न सक्ने क्षमता निर्वाह गर्नुहुन्छ। र त्यो गर्दै गर्दा फल्नालाई जितायौँ भन्दै गर्दा तपाईँहरूले अघि हाम्रो वक्ताहरूले भनिसक्नु भएको छ, आफ्नो अधिकार उहाँहरूलाई सुम्पिदिइसके पछाडि फेरि तपाईँ हामी अधिकार माग्दै हिँड्न त्यो कतिको लायक हुन्छ।
त्यस कारणबाट समय यही हो, तपाईहरुले मुढा चिन्हमा आफ्नो मत अधिकार प्रदान गरिदिनु हुनेछ। गर्नु भएन र डकेन्द्र सिंह थेगिमजी हार्नुभयो भने तपाई हामीलाई पितृहरूले सराप्नेछ। त्यसैले पनि पितृ पुर्खालाई शिरमा राखेर तपाईहरु एक भएर अगाडि बढ्न हार्दिकताका साथ म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। र आज यो सुन्दर नगरमा आमसभा भइराख्दा हामीले साथीहरू राज्यको निकायमा पुगेको छ, उहाँहरूले तपाईहरुलाई ललाइ फकाइ गरेर पैसा बाँड्ने काम गर्छ भने पैसा लिइदिनुहोस्, तर भोट उहाँहरूलाई कदाचित नदिनुहोस्। उहाँहरूको हामीले हेरिसकेका छौँ चरित्रहरू। तपाईहरुले उहाँहरूलाई भोट दिन्छु भन्दै यो गोप्य मत हो, ब्यालेटभित्र पसेर उहाँहरूलाई कारबाही गर्नुहोस्, सजाय दिनुहोस्। तपाईहरुलाई ढाँटेको छ, लात्ता हानेको छ, छुरा प्रहार गरेको छ, तपाईहरुले एटलिस्ट गोप्य मत उहाँहरूलाई नदिएर दिन्छु भनेर यो मुढा चिन्हमा तपाईहरुको बहुमूल्य मत प्रदान गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ फेरि पनि हाम्रो साझा एवं स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमज्यूलाई यहाँहरूको बहुमूल्य मत दिएर अत्याधिक बहुमतले विजयी गराइदिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ उहाँलाई पनि हार्दिक बधाई र शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय किराँत, जय पहिचान, जय मुढा।
धन्यवाद।
चुनावी सभाको कार्यक्रम सञ्चालकज्यू, आज वक्ताहरूलाई यहाँ सम्बोधन गर्ने समय नभएको हुनाले मैले अतिथिज्यूहरूलाई सम्बोधन गरिनँ। यस सभामा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायहरू, आज यो मुलुकमा हामीले 2007 सालदेखिको, म इतिहासतिर जान चाहिनँ, 2007 सालदेखिको अहिलेसम्मको पार्टी पङ्क्तिहरूको इतिहासलाई मैले थोरै यहाँलाई म स्मरण गराउन चाहन्छु। किन भन्दाखेरि अहिले हामीले जुन वैशाख 15 गते हुन गइरहेको यो उपनिर्वाचनमा सम्पूर्ण पार्टी दल सङ्घ संस्थाहरूले, धर्मनिरपेक्ष लोकतन्त्र गणतन्त्रवादीहरूले एउटा साझा उम्मेद्वार तयार पारेका छौँ। एउटा कुरो प्रश्न हामीले भन्नुपर्छ, आज यो समाजमा, हाम्रो समाजमा, नेपाली यो समाजमा दुई किसिमका समुदायको मान्छेहरू बस्ने गरेका छौँ। एक किसिमका समुदाय उत्पीडित समुदाय छ भने एक किसिमको समुदाय जुन उत्पीडित समुदायलाई शोषित गर्ने शासक समुदाय छ। त्यही शासक समुदायहरूको हेपाई चेपाईबाट आज यो मुलुकमा त्यो हेपाई चेपाईमा परेका तमाम नागरिकहरूले हामीलाई, हाम्रा यहाँ देशमा आसीन नेताजीहरूलाई भन्ने गरेका थिए, तपाईँ यो सानो सानो पार्टी झुन्डा खोलेर नआइदिनुहोस्, एकीबद्धता भएर आइदिनुहोस् भनेर चाहिँ भने पछाडि आज 41-42 घटकको चाहिँ तमाम नेतागण, बुद्धिजीवी साथीहरूले एउटा इमान्दारी, वफादारी, यहाँको भूगोल, सभ्यता, यहाँको भाषासँग चाहिँ यहाँको विकाससँग नजिक भएका उम्मेद्वार डकेन्द्र थेगिमज्यूलाई साझा उम्मेद्वार बनाएर यहाँहरूको चाहना अनुसारको एउटा एकीबद्धता भएर चाहिँ डकेन्द्र थेगिम लिम्बूज्यूलाई चाहिँ साझा उम्मेद्वार बनाइएको छ। साझा उम्मेद्वार डकेन्द्र थेगिम लिम्बूज्यूलाई किन भोट दिने त भन्दाखेरि धेरै पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ, तर त्यसमा म केही थप्न चाहन्छु। एक नम्बरमा डकेन्द्र थेगिम लिम्बूज्यूले मुढा चिन्हमा किन चाहिँ मतदान गर्ने त? डकेन्द्र थेगिम लिम्बूज्यूले अहिले वर्तमान आन्दोलित कोशीको जुन आन्दोलन छ, यो आन्दोलनको सवाल मात्रै होइन, हामीले यो मुलुक निर्माणको निम्ति, मुलुक समानताको निम्ति, स्वाधीनताको निम्ति चिर परिचित शहीदहरूको चाहिँ घाइतेहरूको नेतृत्व गर्नको निम्ति डकेन्द्र थेगिमज्यू आउनुहुँदैछ।
त्यसैले गर्दाखेरि मुढा चिन्हमा भोट हाल्ने। दोस्रो कारण भनेको नेपालमा सङ्घीयता धर्मनिरपेक्ष लोकतन्त्रको चाहिँ बर्खिलापमा धेरै शक्तिहरू यहाँ सक्रिय भएका देखेका छौँ। त्यसको विरुद्धमा लड्नको निम्ति ती पार्लियामेन्टमा आफ्नो आवाज, सारा नेपालीहरूको धर्मनिरपेक्ष लोकतन्त्र सङ्घीयतावादीहरूको चाहिँ आवाज उठाउनको निम्ति डकेन्द्र थेगिमलाई भोट हाल्नुपर्छ, मुरा चिन्हमा भोट हाल्नुपर्छ। तेस्रो कारण भनेको डकेन्द्र थेगिम स्वतन्त्र, कुनै पनि एउटा सीमित पार्टीको चाहिँ घेराबन्दीभित्र नपरेर स्वतन्त्र रूपमा नेपाली जनताको, नेपाली नागरिकको पीडाहरू चाहिँ त्यो पार्लियामेन्टमा उठाउनको निम्ति उहाँलाई जिताउनुपर्छ भन्ने लाग्छ मलाई। त्यसै कारणले गर्दाखेरि हामीले पनि यहाँ हाम्रो सङ्गठन मङ्गल स्मारक डाटा गोपालको सङ्गठनको अहिले हामी चुनाव बहिष्कारमा भए तापनि हाम्रो उम्मेदवार यहाँ छैन र हामीले उहाँलाई चाहिँ समर्थन व्यक्तिगत हिसाबले गर्न हामी ठुलो टिम हाम्रो सङ्गठनबाट आएका छौँ। र अब साथै डकेन्द्र थेगिमज्यूलाई भोट दिनुपर्छ र अरूलाई किन दिनुहुन्न भन्ने विषयमा थोरै यहाँ भनिहालौँ। हामीले भोट दिएकै हौँ, विश्वास गरेकै हौँ, सभा सम्मेलनमा साथ दिएकै हौँ, तिमीले बन्दुक बोक भन्दा बोकेकै हौँ, हामी लड्दाखेरि लडौँ भन्दाखेरि लडेकै हौँ। तर हामीले विभिन्न पार्टी दललाई जिताएर पठायौँ, त्यो दलभित्रको दलालहरूलाई जिताएर पठायौँ। ती दलालहरूले आज ती दलालहरूबाट पाएको हामीले परिणाम के हो त, त्यसको थोरै समीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले आज दलालहरूले जिताए मार्फत पाएको परिणाम भनेको, प्राप्त गरेको परिणाम भनेको भ्रष्टाचार, गरिबी, बेरोजगार, विभेद अनि 24 खरब हाराहारीमा ऋण। हेर्नुहोस् त, यो अवस्था छ। अनि हामीले फेरि उनीहरूलाई पटक पटक भोट दिने। त्यही भएको कारणले गर्दाखेरि साथीहरू, आदरणीय जनसमुदायहरू, देश विदेशमा भएका तमाम नागरिकहरूलाई म आग्रह गर्न चाहन्छु, हाम्रा डकेन्द्र थेगिम लिम्बुज्यूलाई हातले बुनेको मुरा चिन्हमा चाहिँ अत्यन्तै बहुमतले जिताउनको निम्ति भोट हाल्नु हुन म इलाम क्षेत्र नम्बर 2 को तमाम नागरिक हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को तेस्रोमा के भन्न चाहन्छु भने हामीलाई सुन्दर नेपाल बनाउँछु भनेर आशा दिनेहरूले आज कसैले भने यो मुलुकलाई स्विजरल्यान्ड बनाइदिन्छु, यसै गरी पार्टीको सभा सम्मेलनमा कसैले भने सिङ्गापुर बनाइदिन्छु, सिङ्गापुर पनि बनाएन, स्विजरल्यान्ड पनि बनाएन, तर यो मुलुकलाई झिङ्गापुर चाहिँ पक्कै पनि बनायो। हेर्नुहोस्, झिङ्गापुर बनायो। त्यही कारणले गर्दाखेरि साथीहरू, तमाम इलामवासीको साथीहरू, तमाम यहाँको चाहिँ नागरिकलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यो झिङ्गापुर बनाउनेहरूलाई ठेगाना लाउनको निम्ति डकेन्द्र थेगिम लिम्बुज्यूले भोट हाल्नुपर्छ। र अर्को भरम छ, हेर्नुहोस्, यो देशमा उत्पीडित समुदायहरूले कुनै पार्टीको नाममा सभा सम्मेलन गर्यो भने, कुनै आवाजहरू उठायो भने तिनलाई सम्प्रदायको चाहिँ आरोप लाइन्छ, जातीय तपाईँको दण्ड मचाउनको आरोप लाइन्छ। तर त्यो होइन। अहिले इलाममा मात्र होइन, सिङ्गो यो मुलुकमा उठेको आन्दोलन भनेको समानताको आन्दोलन हो। आज यस पवित्र मन्दुम भूमिबाट भन्नै पर्छ, हामीलाई कहिले पनि मन्दुमले, त्रिपिटकले र हाम्रो पुता पुर्खाले हिंसा र विभेद सिकाएन। त्यही भएर हामीले उठाएको मुद्दा भनेको, यो सभा सम्मेलनले उठाएको मुद्दा भनेको, डकेन्द्र थेगिम लिम्बुजीले उठाउने मुद्दा भनेको समानताको मुद्दा हो, सुन्दर नेपालको मुद्दा हो। यहाँ के बाहुन, के छेत्री, के लिम्बू, के राई, के तामाङ, के दलित, हामीले त्यस्तो बनाउन खोजेकै होइन। तर आज हामीले त्यो चाहिँ बनाइयो, हेर्नुहोस्। त्यही कारणले गर्दाखेरि समग्र रूपमा सारा नेपालीहरू विभेद मुक्त समाज निर्माण गरेर दिगो विकासमा अगाडि बढ्नुपर्छ भन्ने सम्पूर्ण यहाँ देशमा आसीन नेताहरू हुनुहुन्छ। यी प्रत्येक नेताहरूलाई एउटा आरोप लागेको छ, हेर्नुहोस्, प्रत्येकलाई लाग्ने ती आरोप भनेको चाहिँ यिनी जातिवादी हुन्, सम्प्रदायवादी हुन्। तर त्यस्तो होइन। हामीले चाहेको, हामीले खोजेको भनेको समानताको समाज हो। त्यही भएको कारणले गर्दाखेरि डकेन्द्र थेगिम लिम्बुज्यूलाई अन्तिममा भन्न चाहन्छु, देश अब हामीले के गर्ने त भन्दाखेरि गाउँ गाउँमा हल्ला गर्ने, घर घरमा सल्लाह गर्ने, अब चाहिँ पार्टी जित्ने।
यो प्रविधिलाई अन्त्य गर्ने, पार्टीभित्रको दलाल जित्ने प्रविधिलाई अन्त्य गर्ने, त्यस पछाडि सिङ्गो नेपाली जनताको स्वस्फूर्त रूपले चाहिँ आवाज उठाउने दखेन्द्र थेगिम लिम्बूज्यूको मुढा चिन्हमा भोट हाल्न म हार्दिक आमन्त्रण गर्न चाहन्छु। र अर्को कुरा, हामीले यो मुलुकमा हेर्नुहोस्, अघि केही पूर्ववक्ता मित्रले भन्नुभयो यहाँ पैसाको चलखेल हुन्छ, दुनियाँ चलखेल हुन्छ। एउटा प्रश्न भन्नुपर्छ, हामीले पैसामा भोट बेच्नु हुँदैन। तर त्यति भन्दै भन्दा पनि हाम्रो समाज, नेपाली नागरिकहरू चाहिँ त्यो कुरा नबुझिसके पछाडि मैले चाहिँ प्रश्न आज के भन्छु भने, पैसा दिए पैसा खाने, कसम खुवाए कसम खाने, यिनीहरूले 72 यत्रो तपाईँको 2007 सालदेखि अहिलेसम्मको इतिहासमा झुटो कसम कति खाए पाप लागेन। हामीले सत्यका लागि कसम खुवाए कसम खाने, तर भोट चाहिँ उनीहरूलाई नहाल्ने। हेर्नुहोस्, पैसा खर्च भनेको कायरहरूले हो, पैसा खर्च भनेको दलालहरूले हो। इमान्दारी नागरिकको आवाज बोल्नेहरूले कहिले पनि खर्च गर्दैन। हर्क साम्पाङ मेयर साहब हुन्छ धरानको अहिले चर्चित मेयर, उहाँको चुनावी बजेट हेर्नुभयो होला यहाँहरूले। त्यो भएको कारणले गर्दाखेरि पैसा दिए पैसा खाने, कसम खुवाए कसम खाने, तर भोट चाहिँ हातले बुनेको मुढा चिन्हमा अत्याधिक बहुमतले चाहिँ जिताउनको निम्ति भोट हालिदिनु हुन म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद छ महत्त्वपूर्ण प्रतिबद्धताको लागि आर्यन मङ्गलज्यूलाई। अब हामी ढिलो नगरिकन यस।